कस्तो पाकेछ?
आमामा कतिको एक्साइटेड हुनुहुन्छ प्रोग्रामको लागि?
बेसी गुलियो।
एकदमै धेरै एक्साइटेड छु।
हेलो गाइस, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि आज मेरो नयाँ ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु है। र आज बिहानै यसरी है 4:30 भयो होला साइड टाइम है, 4:28 हुँदो रहेछ है। र आज भने चाहिँ फेरि पनि म गान्तोक जाँदैछु। र यहाँ हाम्रो आमा दिदीहरूको चाहिँ तपाईँको प्रोग्राम रहेछ आज तादोङ कलेजमा है, उहाँहरू लिएर चाहिँ जाँदैछु। र अहिले म एक्ज्याक्ट चाहिँ कहाँ छु भने चाहिँ अहिले मिडल चोङलाङ है, मिडल अब त्यही हो जामले है, अब जाम लाग्छ भनेर है। र बेलुका फेरि छिटो पनि रात पर्छ नि त, त्यसले गर्दाखेरि छिटो गएर छिटो फर्किनुको लागि चाहिँ है टाइममा निस्केको। र आज पनि ब्लगमा के के हुन्छ है त्यो सबै कुरो तपाईँलाई म आज देखाउनेवाला छु है। र गाइस अब म निस्किन आँटेको र अहिले निस्किँदै गरेको पनि तपाईँलाई देखाउनेवाला छु है। र हुन्छ है, मुन लागिरहेछ स्टारहरू अलिअलि देख्नु हुँदैन होला।
यसमा नि
खोल्सामा त धुको त हौ,
मुख धोएर ब्रस, ए त्यहाँ ब्रस त होइन गरेरै गएको थियो, मेकअप सेकअप गरेर
ब्रस गरेको तिनै क्रिमहरू धोलेन
केस कोरेर त्यहाँ हामी याङगाङको त्यहाँ भ्यास्टिसकै हो त,
हो त,
अन्त भ्यास्टिसमै
त्यताबाट जान्थ्यो नि गाडी पहिला।
कान्छीले
त्यो पहिरो।
र यो चाहिँ कम्तीमा ट्राई गर्नु पऱ्यो म।
कस्तो पाकेछ?
आमामा गुलियो हुँदो रहेछ, पुरा
बेसी गुलियो, भयो बेसी
गुलियो हुँदो रहेछ।
उयो रहेछ है, के भन्छ उयो पाकेको त
ट्राई गरेको ओभर गुलियो रहेछ है। र अहिले चाहिँ हामी यहाँ माथि ज्यारोङमा आएर
यसको त्यो स्मेल अरोमा पनि
यहाँनिर यो हल्लिबेद भन्ने यो फ्रुट्स चाहिँ तपाईँको हामीले ट्राई गरेको छौँ है। र एकदमै गुलियो हुँदो रहेछ हो। यो अस्ति चाहिँ तपाईँको सबै हरियो पुरा फलिरहेको थियो, अहिले सबै पाकेर यस्तो पहेँलै भयो, सुन्तला जस्तै पाकेको छ डल्लै। र अब हामी यहाँबाट निस्किनेछौँ। गुलियो रहेछ पुरा,
पुरा एकदम मिठो,
नामै हल्लुबेद हो नि त। दामी दामी। आज धेरै वर्षमा हल्लुबेद पनि खाइयो।
लु पक्रेर
साँच्ची भनेको
हाम्रो चाहिँ यो चाहिँ केटाकेटीमा चाहिँ हामी यहाँ चाहिँ यही खानु आउँथ्यौँ, माथि बिरिङबाट एक घन्टा हिँडेर। यहाँ चाहिँ हाम्रै कोपाहरूको रहेछ यो, तालेघर कोपा भन्छ, उहाँहरूकै रहेछ हल्लुबेद। तर आज चाहिँ मागेर होइन, त्यसै टिपियो।
हामीले टिपेर खायौँ। सो सरी है, सो सरी, तर thank you so much पनि
माफ चाहन्छौँ हामी, माफी चाहन्छौँ
नमागिकन टिप्यौँ
माफी चाहन्छौँ।
हामीले टिप्यौँ।
हामीले।
तर होइन सबैले टिपेर खान्छ नि, पाकेको त यस्तो।
बिना म्याम कस्तो रहेछ टेस्ट गर्नुभयो?
हजुर मुखमै बसिरहेको छ टेस्ट। अन्त च्याट्टै अस्ति प्रशान्त सरले चाहिँ भन्नुहुँदै थियो पाकेको चाहिँ यस्तो हुन्छ है भनेर कि काँचो काँचो खाएको थियो हामीले, टरो टरो भयो त्यो के भन्छ काँचो सुपारी जस्तो होइन। अनि फर्स्ट टाइम ट्राई गरेको अहिले फ्रेसमा।
हाम्रो टाँसीटिङमा चाहिँ छैन क्या हो यो है?
होइन छैन
दार्जिलिङमा छैन।
प्युथाङमा छ अरे भनेको चाहिँ सुनेको।
होइन कि त्यो पाकेको चाहिँ साँच्चै मुखमै बस्दो रहेछ।
कस्तो गुलियो हुँदो रहेछ आमामामा।
टेस्टी।
हाम्रो टासिडिङमा चाहिँ है, प्युथाङमा चाहिँ यहीँबाट लगेर त्यहाँ चाहिँ रोपेको छ अरे भनेको चाहिँ सुनेको। यही पालि यो फर्स्ट टाइम यो पर्सिमम चाहिँ हामीले खान पाएको। खालि नभए चाहिँ फेसबुकतिर मात्रै देख्दै थियौँ। एकदमै टेस्ट पनि दामी, तर कतिलाई चाहिँ है फर्स्टमा खाँदा चाहिँ मन पर्दैन होला, तर एकदमै मिठो, जुसी, रसिलो अनि सुगर पेसेन्टको लागि पनि राम्रो बेनिफिट हुन्छ भनेर भन्नुहुँदै थियो एकजना म्याडमले। त्यही भएर आज चाहिँ एकछिन हामी सबै निस्केर अलिकति सिकार पनि गरिहाल्यौँ, सरी।
होइन, त्यो सबै हिन्दीले लगेको नि त्यो छेउछेउको हिन्दीहरूले लगेको है, तल तल
चोरहरू भन्छ होला, म्याम बस्छ होला।
अब माली खोजी बस्दा निकै टाइम लाग्ने भयो, हामीले बाटोमा उधारमै किनेर लग्यौँ।
यहाँ तलको सेकेन्डमा आउँछ होला नाम।
अघि कुरा गर्दै आएको,
तर हामी स्पाइडरम्यान चाहिँ होइन नि त।
तर सोध्यौँ नि त।
र अहिले भने चाहिँ हामीहरू फेरि पनि है मुस्कान होटल आइपुगिसकेको छ। र यहाँनिर अब बिहान खाली पेट आएको, यहाँनिर हाम्रो गुरुआमाहरू पनि है। र अब यहाँ खाजासाजा खाएर खानाहरू खाएर अब यहाँबाट निस्किने है। तपाईँहरूलाई चाहिँ म्यान इन ब्ल्याक खतरा देखिरहेको छ है आज। हजुर गुड मर्निङ।
निन्द्रा पुऱ्याएर उठेको म चाहिँ फेरि एक निन्द्रा।
आइपुग्यो यहाँनिर, देख्न सक्नुहुन्छ।
वाह, आज कस्तो दामी देखेको। ल अहिले भने चाहिँ हामी खाजा ब्रेकफास्ट लिइरहेछ है, खाना लिइरहेछ, खाना खानुहुँदैछ हाम्रो आमाहरूले। म चाहिँ रोटी सब्जी आलुदम लिएको। ल ब्रेकफास्ट पनि लिइसक्यौँ है।
सुपारी त मुखमा हालेको मिल्दैछ हौ।
र अहिले चाहिँ हामीहरू गान्तोकतर्फ लाग्दैछौँ है, तिमीतारको जिरोबाट ब्रेकफास्ट लिएर है।
अब जमाउनु छोडेन, आँखा उम्रिँदैन रहेछ चुइगम चाहिँ।
सबैजना बसिरहन्छ। र अब आजको वेदर चाहिँ तपाईँको अति दामी भएको छ है, देख्न सक्नुहुन्छ।
दामी भयो यहाँदेखि तातो।
यहाँ मेला हुँदो रहेछ नि।
ए मेला लाग्दो रहेछ, एक्सपोहरू होला नि, यसो गाउँलेहरूलाई मनोरञ्जन, आउने जानेहरूलाई।
के को मेला हो?
ए हो रहेछ है।
के को मेरो?
र अहिले चाहिँ एस टर्निङमा चाहिँ यति बेसी जाम लाग्यो, केले जाम गराएको भन्दा तपाईँको यहाँ अगाडि टाटा फसेछ नि त है। कस्तो ओह्रालो होला अन्त यसरी टाटा फसाएछ नि अन्त हो। अन्त यहाँ हामीलाई झन्डै ढिलो पाऱ्यो यहाँनिर, हत्तेरिका यस्तो छ है। र अहिले चाहिँ मैले यहाँ गाडी तल सेपिराखेर है माथि हाम्रो गुरुआमाहरू भएको जग्गामा जाँदैछु है। र धेरै आमाहरू आइसक्नु भएको रहेछ। प्रोग्राम चाहिँ यहाँ अगाडि हुँदैछ है। र यो छ है, देख्न सक्नुहुन्छ। र यहाँनिर भित्र एन्ट्री गरिसकेको छु है। र हाम्रो यता गुरुआमाहरू यहाँ हुनुहुन्छ, एन्ट्री गरिसक्नु भएको छ। यता चाहिँ यो त मलाई
यो ब्रोन्जको
यो ब्रोन्ज सिल्भर
यो चाहिँ उयो याद दिलायो के भने त,
यहाँ होइन स्टार
के को स्टार के को याद दिलायो?
ए यस्तो है ब्रोन्जको रहेछ स्टार। आमा स्टार चाहिँ कडा है, कडा है, सबसे कडा चाहिँ स्टारै होला कि डायमन्ड
कडा
अब टाइम आउँदैछ नि स्टार चम्किने।
हुन्छ। ल अब गोल्ड हाम्रो यहाँ चाहिँ म्याडम हुनुहुँदैछ है।
हाम्रो म्याडम
हेलो म्याडम। हजुर, प्रोग्रामको लागि एकदम एक्साइटेड हुनुहुन्छ यहाँ हाम्रो टासिडिङमा रहनुभएका हाम्रो आमाहरू, म्याडम गुरुआमाहरू।
73 6973।
र गाइस आज खास प्रोग्राम चाहिँ तपाईँको यहाँनिर है भेस्टिज अवार्ड फङ्सनको प्रोग्राम रहेछ आज है। यहाँ चाहिँ तपाईँको यो अवार्डको है तपाईँको क्राउन डाइरेक्टरहरू देख्न सक्नुहुन्छ है। डायमन्ड चाहिँ यहाँ रहेछ है। र मलाई एक्ज्याक्टली याद भएन यो के को प्रोग्राम भनेर। र यहाँ आउँदाखेरि चाहिँ यो प्रोग्राम रहेछ है, देख्न सक्नुहुन्छ है। र अहिले यहाँनिर स्टेजहरू अहिले खाली खाली छ, भरिँदैछ यहाँनिर है। देख्न सक्नुहुन्छ। ल त गाइस, अघि भनेपछि तपाईँको खाली खाली थियो भने चाहिँ, तर अहिले भनेपछि तपाईँको धेरैजना आइसक्नु भएको छ। अघि स्टेज खाली थियो है, अहिले चाहिँ तपाईँको धेरैजना आइसक्नु भएको छ। अघि खाली खाली थियो है, अघि खाली खाली थियो है।
हजुर अघि खाली थियो, अहिले एकदमै भऱ्यो। अब अझै पनि आउनु हुँदैछ हो, एकदमै धेरै एक्साइटेड छु।
कतिको एक्साइटेड हुनुहुन्छ प्रोग्रामको लागि? यसो होला, यतिको चाहिँ हुनु पऱ्यो नि त। हाम्रो अरू कहाँ छ अरूहरू?
आउनु हुँदैछ, ऊ तल बस्नु भएको छ उहाँहरू, हाम्रो ब्रोन्जको लाइनमा बस्नु भएको छ।
अब त्यहाँ जानुपर्छ होला भिडियो गर्नु।
हजुर त्यहाँ पनि अलिकति गएर कभर गरिदिने।
प्रोग्रामको लागि एक्साइटेड हुनुहुन्छ सबैजना।
अब सब लोग मेरे साथ वेस्टिज क्लैपिंग्स करेंगे, राइट? 1 2 3 स्टार्ट करेंगे। 1 2 3 स्टार्ट। बहुत सारे लोग अभी भी ऑन नहीं किए। सब लोग, come on, come on everyone, हाथ ऐसे ऊपर होना चाहिए ना। इस प्रोग्राम को आगे बढ़ाने के लिए, आप लोगों को फैसिलिटेट करने के लिए साल पहले वेस्टिज स्टार्ट किया था बीइंग एएसएम ऑफ कर्नाटका, लेकिन आज के दिन में वो अपने साथ पूरा साउथ इंडिया को ग्रो किया है और उसके साथ साथ।
र अहिले चाहिँ तपाईँको क्राउड देख्न सक्नुहुन्छ।
समय पे हमने ये देखा हुआ है कि प्रॉस्पेक्टिंग की गलतियों की वजह से अच्छे अच्छे लीडर्स हम लोग क्लोज नहीं कर पाते। That's the reason.
हमने एक साइंटिफिक तरीके से, एक लॉजिकल तरीके से हमने इसको बनाया है। बहुत सारे एक्सपर्ट्स की मदद से, बहुत सारे एक्सपीरियंस लीडर्स के सुझाव इसमें हैं, जिसके चलते आपको एक परफेक्टली प्रोफेशनल प्रोस्पेक्टिंग वीडियो हम बना पाए। बारे में अगर मैं बात करूँ रस्की पे या मेंटल हम लोग बनाते हैं, ठीक है।
प्रोग्राम चाहिँ तपाईँको कन्टिन्यू चलिरहेको छ है, देख्न सक्नुहुन्छ है।
सीएमडी के बारे में अलग से होता है, वेस्टीज क्लब।
तर यहाँनिर ल है त गाइस, अहिले चाहिँ हाम्रो गुरुआमाहरू प्रोग्राम सकेर यहाँ गाडी भएकोमा आइसक्नु भएको छ है।
अघि त्यो के भन्छ सेतो
पुरा
र अहिले यहाँ प्याक लन्च लिनु हुँदैछ है प्रोग्राम।
भोकले आज चाहिँ
बिना म्याडम उयो चियाको ग्लास निकाल्नु।
हामीले त नि लास्टमा ट्रफी पुगेन होइन, बादमा पछाइलिन्छु भने।
हेलो, यो खाँदैछ।
र अहिले भने चाहिँ यहाँ हाम्रो गुरुआमाहरूले खाजाहरू खाइसकेर, प्रोग्राम सकेर खाजा खाइसकेर अब माथि एमजी मार्गतर्फ लाग्दैछ उकालो है।
कति
र अलिकति सपिङ गर्नुहुने अरे, अलिकति सामान। टाइम भएको छ 3:24 है, देख्न सक्नुहुन्छ। इभिनिङ टाइम भइरहेछ। अहिले हामी जाँदैछौँ है, जाम छैन रहेछ, खुल्ला खुल्ला रहेछ।
आज त छुट्टी भएकोले गर्दा होला सायद है, नभए पुरा जाम हुन्छ गान्तोक यो टाइममा।
हजुर
आज धेरै वर्षको बादमा भनौँ न है, हामी पनि एमजी मार्ग यसो भ्रमण गर्ने अहिले सल्लाह भएर जाँदैछौँ।
पक्रिनु
अब हाम्रो पछाडि म्याडमहरूको पनि अलिक सपिङ छ अरे भन्नुहुँदैछ उहाँहरूले, कसैले जुत्ता।
कति वर्षमा एमजी मार्केट दर्शन गर्ने बेला भयो, अब भेस्टिसले पनि गर्छौँ।
धेरै वर्ष बादमा है यो भेस्टिसले पनि घरिघरि चाहिँ एमजी मार्गको एमजी रोडको दर्शन गराउने रहेछ है।
भेस्टिसले पनि घरिघरि त बिउजाउँछ पो त हौ, बिउजाउँछ पो त घरिघरि त।
राम्रो त हो।
त्यो ब्याच चाहिँ पाउनुभयो उहाँहरूले, ट्रफी चाहिँ सकिहाल्यो, आउँछ उयहाँबाट अफिसबाट पाउनुहुन्छ,
ट्रफी चाहिँ अब सक्यो, बादमा पठाइदिनु।
अलिकति होइन छ अन्त टफी थप्ने।
ठिकै छ।
कसरी
यो चाहिँ प्रोग्रामबाट चाहिँ हामीहरू यहाँनिर गुरुआमाहरू चाहिँ यहाँनिर सपिङ गर्ने अरे र त्यसले गर्दाखेरि चाहिँ एडिडासमा आएको छ है। र यता एडिडासमा चाहिँ नानीको लागि हेर्नु हुँदैछ है। तपाईँहरू के किन्नुहुने?
हजुर
हामी चाहिँ यसो भिजिट मात्रै होला।
के किन्नु? हाम्रो यहाँ ह्यान्डसमेस्ट प्रदीप पहिला जस्तै थियो, अहिले पनि त्यस्तै छ, ह्यान्डसम छ मान्छे जे होस्। जुत्ताहरू देख्न सक्नुहुन्छ है, दामी दामी छ है, दामी दामी छ जुत्ताहरू, टी सर्टहरू पनि छान्नुहोस् है सबै सबै। र अहिले भने चाहिँ यहाँ वेस्ट पोइन्ट मलमा आएर है गाडी यहाँ पार्किङमा लगाएर हामी चाहिँ एमजी मार्गतर्फ जाँदैछ है। र अब एमजी मार्गमा अलिक काम छ, तल जुत्ता जुन चाहिँ किन्नु जानुभएको थियो त्यहाँ अलिकति मन पराएन है, र त्यसले गर्दाखेरि फेरि अब एमजी मार्गमा जाँदैछ हामीहरू है।
ओ भाइ नम्बर
जाँदैछ हामीहरू।
तिमी चाहिँ तिमी चाहिँ नहर।
कहाँ हराउँछ हौ अहिले भने चाहिँ हामीहरू वेस्ट पोइन्ट मलको माथि आइसकिन्छ,
अब फोटोसुट हुनु आँटेको छ यहाँ। हजुर
देख्न सक्नुहुन्छ कस्तो दामी बनाएको छ यहाँनिर।
के भन्दैछ?
एकछिन बस्नु सक्दैन।
र यहाँ अगाडि चाहिँ पुलिस हेडक्वार्टर है।
त
ल अहिले भने चाहिँ हामीहरू वेस्ट पोइन्ट मलबाट हिँडेर एमजी मार्गपट्टि जाँदैछ हामीहरू।
एमजी माग्नु घुम्नु आज
West Point mall first time होला है तपाईँहरू?
फर्स्ट टाइम हो साँच्ची, दामी बनाएको रहेछ, दामी।
आज यता गुरुआमाहरूको चाहिँ West Point mall first time रहेछ,
आज भेस्टिसले गर्दाखेरि
सुँगुर सब छोडेर
बल्ल उम्केर आज छुट्टीको दिन चाहिँ
दामी बनिएको रहेछ। जे होस् हाम्रो गान्तोक पनि दिनदिनै दामी
दामी भइसक्यो गान्तोक।
अहिले चाहिँ धेरै परिवर्तन आएछ राजधानी।
धेरै
देख्न सक्नुहुन्छ यस्तो हाइटमा बनाएको छ है। अहिले भने चाहिँ हाम्रो यहाँनिर अब डिनर भने पनि लन्च भने पनि हाम्रो आइसकेको छ है, र देख्न सक्नुहुन्छ। र यहाँ हामी लिँदैछौँ।
यहाँ भेज चिकन, यहाँ चाहिँ भेज एकदम दहीसँग हो।
एउटा उयो चाहिँ
ल
राख्छु है भाइलाई, do support हिम होइन, जो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि आज उहाँको भ्लगमा चाहिँ पेजमा चाहिँ हामी पनि आएको छौँ, रमाइलो लाग्यो। ए माम खाएर हुस्सै भएर ओह्रालो झर्दैछौँ हो। अब घर कति बजी पुग्छ? क्लोजिङ चाहिँ हामी when we reach home नि, हामी घर पुगेपछि गर्छौँ। ल।
ल है गाइस, अहिले भने चाहिँ म तपाईँको यहाँनिर हाम्रो गुरुआमाहरू आमाहरू लिएर म बिहान जहाँबाट स्टार्ट गरेको है देख्न सक्नुहुन्छ, त्यहीँबाट त्यहीँ आइपुगिसकेको छु टक्कै हो।
त्यहीँबाट देखाइदिनु नि माथि।
अब जुन पनि लागिरहेछ ऊ माथि हो। टाइम देख्न सक्नुहुन्छ कति बजेछ, 9:54 भएछ टाइम हो। निन्द्रा
हागे हाई पनि आयो, सबै साथीहरू झऱ्यो, म अन्तमा एक्लै।
ल तपाईँ
अब पासाङ भए फेरि एक्लै जानु ल।
हुन्छ, गुड नाइट।
नाइट।
ल हुन्छ गाइस, मन परेमा लाइक सेयर दबाएर गरिदिनुहोस् है। र हुन्छ, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेको लागि बाई बाई।